जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले कुराकानी गर्ने कसरी जापानिज भाषामा भन्ने कुरा चाहिँ दोहोरो कुराकानी नै, प्रश्न कसरी सोध्ने र उत्तर कसरी दिने भन्ने कुरा चाहिँ दोहोरो कुराकानीकै बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। तपाईँ जापान गइसक्नु भएको छ भाषा नपढिकन या चाहिँ जापान जाने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। योभन्दा अगाडिको भिडियोले पनि तपाईँलाई पक्कै पनि प्लस पोइन्ट गराइरहेकै होला र यो भिडियोले पनि अवश्य पनि तपाईँलाई अलिकति लेभल अप भए पनि गर्ने नै छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो महत्त्वपूर्ण लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब छँदैछ हैन। अनि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो भिडियोमा हामी जति पनि कुरा गर्छौँ त्यो कुरा गर्दाखेरि चाहिँ यो कुरा चाहिँ कहाँ कति बेला प्रयोग हुन्छ, हुन सक्छ भन्ने चाहिँ तपाईँले दिमागमा पहिले नै राख्नुभयो भने चाहिँ तपाईँलाई सम्झिन गाह्रो हुन्छ, सजिलो हुन्छ, सम्झिन एकदम सजिलो हुन्छ। त्यही भएर कहाँनिर म यो प्रयोग गर्न सक्छु भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नुहोस् है त। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेको महत्त्वपूर्ण वाक्यहरू तपाईँलाई थाहा हुनैपर्छ। सुरुमा हेरौँ, मलाई मोबाइल चाहिएको छ। जापान जाने बित्तिकै तपाईँसँग हैन मोबाइल हुँदैन नि त, त्यहीँको मोबाइल युज गर्नुपर्छ, घरमा लगेको मोबाइलले काम गर्दैन। तपाईँले के भन्न सक्नुहुन्छ? वातासिवा खेइताई गा होसी देस। वातासिवा खेइताई गा होसी देस। यो सुरुमाको केलाई खे भन्नुपर्छ है, यहाँ चाहिँ है केइताई भन्नु भएन, खेइताई भन्नु पर्यो है। वातासिवा खेइताई गा होसी देस। वातासिवा मलाई, खेइताई मोबाइल है, खेताई भनिन्छ काताकानामा, खेइताई भन्यो भने हिरागानामा है। खेइताई गा होसी देस, मलाई मोबाइल चाहिएको छ। वातासिवा मलाई खेइताई मोबाइल होसी देस चाहिएको छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अझै लिनु भएको छैन, तपाईँले अझै पनि लिनु भएको छैन र मोबाइल भनेर भन्नु पर्यो भने मादा मोत्तेनाइ देसका, मादा मोत्तेनाइ देसका, मादा भनेको अझै, मोत्तेनाइ देसका भनेको लिनुभएको छैन भनेर सोधेको है। मादा मोत्तेनाइ देसका अझै लिनुभएको छैन भनेर सोधे है। अथवा चाहिँ गएको हप्ता मात्रै किन्नु भएको हो नि है, तपाईँलाई गएको हप्ता मात्रै किन्नु भएको होइन हो नि है भनेर फिक्स गर्नु पर्यो भने सेन्सु खात्ता बाकारी देस्ने, सेन्सु खात्ता बाकारी देस्ने। सेन्सु भने गएको हप्ता, खात्ता बाकारी भनेको है जस्ट किन्नु भएको भनेको धेरै टाइम भएको छैन नि है भन्ने तरिकाले चाहिँ बाकारी युज गरेको है। खात्ता बाकारी देस्ने, सेन्सु खात्ता बाकारी देस्ने, गएको हप्ता मात्रै किन्नु भएको हो नि है भनेर भनेको है हैन। अर्को नेक्स्ट हेरौँ है। अहिले कसलाई सबैभन्दा बढी भेट्न चाहनुहुन्छ? तपाईँले अहिले सबभन्दा बढी कसलाई भेट्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने इमा दारेनी इचिबान आइताई देसका, इमा दारेनी इचिबान आइताई देसका। इमा भनेको अहिले, दारेनी भने कसलाई, इचिबान सबैभन्दा, आइताई देसका भेट्न चाहनुहुन्छ। इमा दारेनी इचिबान आइताई देसका, अहिले कसलाई सबैभन्दा बढी भेट्न चाहनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। परिवारलाई सबैभन्दा बढी भेट्न चाहन्छु, म फ्यामिलीलाई सबभन्दा बढी भेट्न चाहन्छु भनेर भन्नु पर्यो भने खाजोकुनी इचिबान आइताई देस, खाजोकुनी इचिबान आइताई देस। खाजोकुनी भनेको परिवारलाई, इचिबान सबैभन्दा बढी, आइताई देस भनेको भेट्न चाहन्छु। खाजोकुनी इचिबान आइताई देस भनेको परिवारलाई सबैभन्दा बढी भेट्न चाहन्छु अथवा गर्लफ्रेन्डलाई सबैभन्दा बढी भेट्न चाहन्छु। मैले गर्लफ्रेन्डलाई सबभन्दा बढी भेट्न चाहन्छु भन्नु पर्यो भने खानोजोनी, खानोजोनी इचिबान आइताई देस, खानोजोनी इचिबान आइताई देस। खानोजो भने गर्लफ्रेन्ड, नि भनेको लाई, इचिबान सबैभन्दा बढी, आइताई देस भेट्न चाहन्छु। खानोजोनी इचिबान आइताई देस भनेको गर्लफ्रेन्डलाई सबैभन्दा बढी भेट्न चाहन्छु। अर्को नेक्स्ट हेरौँ है। निद्रा लागेको हुनाले छिट्टै सुत्न चाहन्छु। निद्रा लागेको छ त्यही भएर म छिट्टै सुत्न चाहन्छु भन्नु पर्यो भने नेमुई देसकारा हायाकु नेताई देस, नेमुई देसकारा हायाकु नेताई देस। नेमुई भनेको निद्रा, देसकारा नेमुई देसकारा निद्रा लागेको हुनाले, हायाकु छिट्टै, नेताई देस सुत्न चाहन्छु है। नेमुई देसकारा हायाकु नेताई देस, निद्रा लागेको हुनाले छिट्टै सुत्न चाहन्छु।
अर्को नेक्स्ट हेरौँ है यसको रिप्लाई। आज बिहान कति बजे उठ्नुभयो? तपाईँलाई अहिले निद्रा लाग्ने, आज बिहान कति बजे उठायो र तपाईँ भनेर सोध्नु पर्यो भने केसा नान्जिनी ओकिमासिताका, केसा नान्जिनी ओकिमासिताका, केसा भनेको आज बिहान, नान्जिनी कति बजे, ओकिमासिताका उठ्नुभयो भनेर सोधे। केसा नान्जिनी ओकिमासिताका, आज बिहान कति बजे उठ्नुभयो भनेर सोधे। अथवा चाहिँ 6 बजे नै सुत्न चाहनुहुन्छ, तपाईँ 6 बजे नै सुत्ने हो, 8 9 बजे 10 11 बजे सुत्ने होइन, खास चाहिँ 6 बजे नै सुत्ने हो भनेर सोध्नु पर्यो भने रोकुजिनी नेताई देशका, रोकुजिनी नेताई देशका, रोकुजिनी 6 बजे नै, नेताई देशका सुत्न चाहनुहुन्छ भने रोकुजिनी नेताई देशका 6 बजे नै सुत्न चाहनुहुन्छ भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। नयाँ वर्षमा कहाँ जान चाहनुहुन्छ? तपाईँ न्यु इयरमा कहाँ जान चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने ओशोगाचु वा दोको ए इकिताई देशका, ओशोगाचु वा दोको ए इकिताई देशका। ओशोगाचु भनेको नयाँ वर्ष, ओशोगाचु वा नयाँ वर्षमा, दोको ए कतातिर अथवा कहाँ, इकिताई देशका जान चाहनुहुन्छ भने इकिमासको मास हटाएर ताई देशका बनाएको है। ओशोगाचु वा दोको ए इकिताई देशका, नयाँ वर्षमा कहाँ जान चाहनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। अझै निर्णय गरेको छैन, मैले त्यो कुरा चाहिँ अझै निर्णय गरेको छैन, नयाँ वर्षमा कहाँ जाने हो अझै निर्णय गरेको छैन भन्नु पर्यो भने मादा किमेते नाइ देश, मादा किमेते नाइ देश। मादा भनेको अझै, किमेते नाइ देश भनेको निर्णय गरेको छैन भने किमे मासबाट किमेते नाइ देश बनाएको है। मादा किमेते नाइ देश अझै निर्णय गरेको छैन। अथवा कतै पनि नगई घरमै स्वादिष्ट खाना बनाएर खान्छु, कहीँ पनि जान्न, घरमै आनन्द दामी खानेकुरा बनाएर घरमै खान्छु भनेर भन्नु पर्यो भने दोकोमो इकानाइदे उचिदे ओइसी रेउरी हो चुकुत्ते ताबेमास। दोकोमो इकानाइदे उचिदे ओइसी रेउरी हो चुकुत्ते ताबेमास। दोकोमो इकानाइदे भने कतै पनि नगई, उचिदे घरमै, ओइसी स्वादिष्ट अथवा मिठो, रेउरी खाना, चुकुत्ते ताबेमास बनाएर खान्छु। दोकोमो इकानाइदे उचिदे ओइसी रेउरी हो चुकुत्ते ताबेमास, कतै पनि नगई घरमै स्वादिष्ट खाना बनाएर खान्छु। अर्को नेक्स्ट हेरौँ है। फोहोर भएकाले सरसफाइ गर्न चाहन्छु है। अब जस्तै रुम हुन सक्यो अथवा कुनै ठाउँ हुन सक्यो होइन, त्यसो फोहोर भएकाले म चाहिँ सफा गर्न चाहन्छु भन्नु पर्यो भने कितानाई देशकारा सोझी सिताई देश, कितानाई देशकारा सोझी सिताई देश, कितानाई फोहोर, देशकारा भएकाले, सोझी सिताई देश सरसफाइ गर्न चाहन्छु। कितानाई देशकारा सोझी सिताई देश, फोहोर भएकाले सरसफाइ गर्न चाहन्छु। अर्को नेक्स्ट हेरौँ यसको रिप्लाईमा। हजुर हुन्छ, छिटो सकाउनुहोस्, भइहाल्छ नि, छिटो गरेर छिटो भ्याउनुहोस् है भनेर भन्नु पर्यो भने हाई दौजो हायाकु ओवात्ते कुदासाई, हाई दौजो हायाकु ओवात्ते कुदासाई। हाई भनेको हजुर, दौजो भनेको प्लिज हुन्छ हजुर है भनेको, अनि हायाकु छिटो, ओवात्ते कुदासाई सकाउनुहोस्, भ्याउनुहोस्, फिनिस गर्नुहोस् भनेको है। हाई दौजो हायाकु ओवात्ते कुदासाई, हजुर हुन्छ छिट्टै सकाउनुहोस्। अथवा फेरि फोहोर भयो नि है, हो फेरि फोहोर भयो नि है भन्नु पर्यो भने माता कितानाई देस्ने, माता कितानाई देस्ने, माता भनेको फेरि, कितानाई देस्ने फोहोर भयो नि है भनेको है। माता कितानाई देस्ने फेरि फोहोर भयो नि है भनेर भनेको है। माता कितानाई देस्ने फेरि फोहोर भयो नि है भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषा पर्याप्त नभएकाले अझै मेहनत गर्न चाहन्छु। जापानिज भाषा पर्याप्त नभएकाले अझै मेहनत गर्न चाहन्छु। यो पर्याप्त भनेको चाहिँ तपाईँलाई अझै पुगेन भाषा भनेर जापानिजहरूले इन्टरभ्यू लियो भने चाहिँ होइन, काममा राख्नु छैन भने के भन्छ, तपाईँको भाषा अलिक पुगेन भन्छ नि, त्यो भनेको पर्याप्त छैन भनेको है। त्यसलाई चाहिँ के भन्छ, निहोन्गोगा तारिमासेन कारा मोत्तो गाम्बारिताई देश। निहोन्गोगा तारिमासेन कारा मोत्तो गाम्बारिताई देश। निहोन्गो जापानिज भाषा, तारिमासेन कारा पर्याप्त नभएकाले, मोत्तो अझै, गाम्बारिताई देश मेहनत गर्न चाहन्छु। निहोन्गोगा तारिमासेन कारा मोत्तो गाम्बारिताई देश भनेको जापानिज भाषा पर्याप्त नभएकाले अझै मेहनत गर्न चाहन्छु भनेर भने त। अर्को यसको रिप्लाई हेरौँ है।
त्यसो गरेन भने गाह्रो हुन्छ नि, अझै मेहनत गरेन भने गाह्रो हुन्छ नि है भनेर भन्नु पर्यो भने सौ सिनाइतो ताइहेन देस्ने, सौ सिनाइतो ताइहेन देस्ने, सौ सिनाइतो त्यसो गरेन भने ताइहेन देस्ने गाह्रो हुन्छ नि है भनेके। सौ सिनाइतो ताइहेन देस्ने त्यसो गरेन भने गाह्रो हुन्छ नि है भनेर भनेको है। अथवा अझै पनि पर्याप्त भएन र तपाईँले यत्रो खतरा जानुहोस्, तपाईँलाई यत्रो हुँदाखेरि पनि इनफ भएन, पर्याप्त भएन र भनेर सोध्नु पर्यो भने मादा तारिनाइ देशका, मादा तारिनाइ देशका, मादा भनेको अझै पनि तारिनाइ देशका पर्याप्त भएन र भनेर सोधेकै। मादा तारिनाइ देशका अझै पनि पर्याप्त भएन र भनेर सोधे। अर्को नेक्स्ट हेरौँ है। पसिना निस्केको हुनाले नुहाउन चाहन्छु, मेरो पसिना निस्केको छ त्यही कारणले गर्दाखेरि म चाहिँ नुहाउन चाहन्छु भन्नु पर्यो भने आसेगा देमासिता कारा आबिताई देश, आसेगा देमासिता कारा आबिताई देश। आसे भनेको पसिना, देमासिता कारा निस्केको हुनाले, आबिमासको आबिताई देश नुहाउन चाहन्छु है। आसेगा देमासिता कारा आबिताई देश पसिना निस्केको हुनाले नुहाउन चाहन्छु। यो आसे मात्रै भनेको पसिना है, देमासिता भनेको निस्कनु, कारा भने कारण दिँदाखेरि चाहिँ कारा भन्नु पर्यो, त्यसैले भन्नु खोजेको आबिताई देश आबिमासबाट आबिताई देश बनाएको है। आसेगा देमासिता कारा आबिताई देश पसिना निस्केको हुनाले नुहाउन चाहन्छु। अब रिप्लाई हेरौँ है यसको। आज एकदमै व्यस्त भइयो नि है, काममा एकदमै व्यस्त थियो नि है आज, त्यही भएर यस्तो पसिना आएको हामीलाई भनेर कुरा मिलाउनु पर्यो भने के हो सुगोई इसोगासी खात्ता देस्ने, के हो सुगोई इसोगासी खात्ता देस्ने। के हो भनेको आज, सुगोई एकदमै, इसोगासी खात्ता देस्ने व्यस्त भइयो नि है, व्यस्त थियो नि है भनेर भनेको है। के हो सुगोई इसोगासी खात्ता देस्ने आज एकदमै व्यस्त भइयो नि है भने। अथवा अहिले समय नभएकाले पछि गर्नुहोस् है, अहिले चाहिँ नुहाउने कुरा नगर्नुहोस् होइन, अहिले चाहिँ समय छैन त्यही भएर चाहिँ पछि गर्नुहोस्, पछि नुहाउनुहोस् भन्नु खोजेको, किनकि अगाडि क्वेसन के छ है, नुहाउन चाहन्छु भनेको नि त होइन, नुहाउन चाहे पनि अहिले चाहिँ नगर्नुहोस्, टाइम छैन अहिले भन्नु खोजेको है, अहिले समय नभएकाले पछि गर्नुहोस्। इमा जिखानगा नाइ देशकारा आतोनी सिते कुदासाई, इमा जिखानगा नाइ देशकारा आतोनी सिते कुदासाई। इमा भनेको अहिले, जिखान भनेको समय, नाइ देशकारा नभएकाले, आरिमासेनकारा भने हुन्छ, नाइ देशकारा भने पनि भए, नभएकाले आतोनी सिते कुदासाई पछि गर्नुहोस्। इमा जिखानगा नाइ देशकारा आतोनी सिते कुदासाई अहिले समय नभएकाले पछि गर्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। भोक लागेको हुनाले केही खान चाहन्छु है, भोक लागेको छ त्यही कारणले गर्दाखेरि म चाहिँ केही खान चाहन्छु भन्नु पर्यो भने ओनाका गा सुकी मासिता कारा नानीका ताबेताई देश, ओनाका गा सुकी मासिता कारा नानीका ताबेताई देश। ओनाका भनेको, ओनाका गा सुकी मासिता भनेको भोक लागेको है, कारा हुनाले, त्यसैले कारण बतादाखेरि ओनाका गा सुकी मासिता कारा भनेको भोक लागेको हुनाले नानीका केही ताबेताई देश खान चाहन्छु। नानी का है, यो गा होइन का नै हो है, नानीका भनेको केही है, ठिक छ। ओनाका गा सुकी मासिता कारा नानीका ताबेताई देश भोक लागेको हुनाले केही खान चाहन्छु। अब रिप्लाई हेरौँ है यसको। त्यहाँको रेस्टुरेन्टतिर जाउँ, उता रेस्टुरेन्ट छ नि है, त्यो रेस्टुरेन्टतिर जाउँ त भन्नु पर्यो भने सोकोनो रेसुतोरान ए इकिमासो, सोकोनो रेसुतोरान ए इकिमासो, सोकोनो त्यहाँको, रेसुतोरान रेस्टुरेन्ट, ए तिर, इकिमासो जाउँ, सोकोनो रेसुतोरान ए इकिमासो त्यहाँको रेस्टुरेन्टतिर जाउँ। अथवा आज बिहान केही पनि खानु भएन, तपाईँले आज बिहान केही पनि खानु भएन र अहिले तपाईँलाई भोक लागेको भनेर सोध्नु पर्यो भने केसा नानी मो ताबेमासेन देसिताका, केसा नानी मो ताबेमासेन देसिताका, केसा भनेको आज बिहान, नानी मो केही पनि, ताबेमासेन देसिताका खानु भएको थिएन, खानु भएन भनेर सोधे। केसा नानी मो ताबेमासेन देसिताका आज बिहान केही पनि खानु भएन भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु है, खान चाहन्छु थियो, अब चाहिँ पिउन चाहन्छु है। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु भन्नु पर्यो भने नोदोगा खावाकी मासिता कारा, नोदोगा खावाकी मासिता कारा नानीका नोमिताई देश, नोदोगा खावाकी मासिता कारा नानीका नोमिताई देश।
नोदो गा खावाकी मासिताकारा भनेको तिर्खा लागेको हुनाले नानीका केही नोमिताई देश पिउन चाहन्छु। नोदोगा खावाकी मासिताकारा नानीका नोमिताई देश, तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। भेन्डिङ मेसिनबाट जुस किनौँ है, ठिकै छ, भेन्डिङ मेसिनबाट जुस किनौँ नि त त्यसो भए है, अटोमेटिक त्यो मेसिन जुन हुन्छ त्यसबाट चाहिँ जुस किनौँ भन्नु पर्यो भने जिदौ हाम्बाइकी दे जिउसो खाइमासो। जिदौ हाम्बाइकी दे जिउसो खाइमासो। जिदौ हाम्बाइकी भेन्डिङ मेसिन, जिउसु है, दे भनेको बाट भइहाल्यो, जिउसु जुस, खाइमासो किनौ। जिदौ हाम्बाइकी दे जिउसो खाइमासो, भेन्डिङ मेसिनबाट जुस किनौ। अथवा पानी र जुसमा के चाहनुहुन्छ, तपाईँ र पानी र जुसमा के खान चाहनुहुन्छ भन्नु पर्यो भने मिजु तो जुसु तो नानीगा होसी देशका। मिजु तो जुसु तो नानीगा होसी देशका। मिजु भनेको पानी, तो र जुसु तो जुसमा, नानीगा के, होसी देशका चाहनुहुन्छ, आवश्यक पर्छ तपाईँलाई भनेको के खान चाहनुहुन्छ भन्नु खोजेको है। मिजु तो जुसु तो नानीगा होसी देशका, पानी र जुसमा के चाहनुहुन्छ भने। अर्को नेक्स्ट हेरौँ। फुर्सद भएकाले कपडा धुन चाहन्छु। फुर्सद भएकाले कपडा धुन चाहन्छु भन्नु पर्यो भने हिमादेशकारा सेन्ताकु सिताइदेश। हिमादेशकारा सेन्ताकु सिताइदेश। हिमादेशकारा फुर्सद भएकाले सेन्ताकु सिताइदेश भनेको कपडा धुन चाहन्छु। हिमादेशकारा सेन्ताकु सिताइदेश, फुर्सद भएकाले कपडा धुन चाहन्छु है त। यो सेन्ताकु सिमास भनेको चाहिँ कपडा धुनु है त। अर्को नेक्स्ट हेरौँ यसको रिप्लाईमा। समय भएन भने गर्नुहुन्न है, त्यसो भए समय छैन भने चाहिँ गर्नुहुन्न, समय भएकाले आज कपडा धुन चाहनुहुन्छ, यदि समय भएन भने के गर्ने, नधुनी भनेर भन्नु पर्यो भने जिखानगा नखत्तारा सिमासेनका। जिखानगा नखत्तारा सिमासेनका। जिखान भनेको समय, नखत्तारा भएन भने, सिमासेनका गर्नुहुन्न भनेर सोधे। जिखानगा नखत्तारा सिमासेनका, समय भएन भने गर्नुहुन्न भनेर सोधे। अथवा कति जति समय लाग्छ, तपाईँलाई कति जति समय लाग्छ भनेर सोध्नु पर्यो भने दोनो गुराई खाकारीमासका। दोनो गुराई खाकारीमासका, कति जति समय लाग्छ भनेर सोधे। दोनो गुराई कति जति, खाकारीमासका समय लाग्छ भनेको है। दोनो गुराई खाकारीमासका, कति जति समय लाग्छ भनेर सोध्यो। अर्को नेक्स्ट हेरौँ है। सुन्नुहोस् त, कपडा फेर्न चाहन्छु है, म चाहिँ कपडा फेर्न चाहन्छु, एक्सक्युज मी, कपडा फेर्न चाहन्छु भन्नु पर्यो भने सुमिमासेन किगाए ताई देश। सुमिमासेन किगाए ताई देश। सुमिमासेन भनेको सुन्नुहोस् त, एक्सक्युज मी भन्यो होइन। किगाए मास भनेको चाहिँ कपडा चेन्ज गर्नु है। किगाए ताई मास हटाएर ताई देश जोड्यो भने त्यो कुरा गर्न चाहन्छु भन्ने हुन्छ नि त होइन। त्यही भएर किगाए ताई देश भनेको कपडा फेर्न चाहन्छु भने सुमिमासेन किगाए ताई देश, एक्सक्युज मी, कपडा फेर्न चाहन्छु भनेर भन्यो अरूलाई। अब यो भनिसके सुन्ने मान्छेले के रिप्लाई गर्नु पर्यो? त्यहाँको कोठा प्रयोग गर्नुहोस्, त्यो चेन्जिङ रुम हो, त्यो चेन्जिङ रुम चाहिँ प्रयोग गर्नुहोस् भन्नु पर्यो भने सोकोनो हेयाओ चुकात्ते कुदासाई। सोकोनो हेयाओ चुकात्ते कुदासाई। सोकोनो भनेको त्यहाँको, हेया कोठा, चुकात्ते कुदासाई प्रयोग गर्नुहोस्। सोकोनो हेयाओ चुकात्ते कुदासाई है भनेको सोकोनो भनेको त्यहाँको, हेया कोठा, चुखात्ते कुदासाई प्रयोग गर्नुहोस् है त। अथवा किनेपछि अनुरोध गर्छु है, किन्नभन्दा पहिले चाहिँ तपाईँले चाहिँ त्यो चेन्ज गर्न लगाउन पाउनुहुन्न है, किनिसकेपछि बल्ल चाहिँ म अनुरोध गर्छु भन्नु पर्यो भने खात्तेकारा ओनेगाई सिमास। खात्तेकारा ओनेगाई सिमास। खात्तेकारा भनेको किनेपछि, ओनेगाई सिमास अनुरोध गर्छु। खात्तेकारा ओनेगाई सिमास, किनेपछि अनुरोध गर्छु, अहिले चाहिँ मिल्दैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। म डिभोर्स गर्न चाहन्छु, म डिभोर्स गर्न चाहन्छु, बिहे गर्न चाहन्छु सबैलाई थाहा छ होइन। यो डिभोर्स गर्न चाहन्छुलाई के भन्छ हेरौँ है त। वातासिवा रिकोन सिताई देश। वातासिवा रिकोन भनेको डिभोर्स है, छुट्टिनु, बिहे भएको छुट्टिनुलाई रिकोन भन्छ है। वातासिवा रिकोन सिताई देश, म डिभोर्स गर्न चाहन्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। कहिले बिहे गर्नुभयो र, तपाईँले कहिले कहिले बिहे गर्नुभएको थियो र भनेर सोध्नु पर्यो भने इच्चु केक्कोन सिमासिताका। इचु केक्कोन सिमासिताका, इचु भने कहिले, केक्कोन सिमासिताका बिहे गर्नुभयो र भनेर सोधे। इचु केक्कोन सिमासिताका, कहिले बिहे गर्नुभयो र, अथवा त्यस्तो कुरा नभन्नुहोस् है, यस्तो कुरा यो छुट्ने छुट्ने कुराहरू चाहिँ नभन्नुहोस् भन्नु पर्यो भने そんなこと言わないでください। そんなこと言わないでください। そんな भनेको त्यस्तो, こと भनेको कुरा, 言わないでください नभन्नुहोस्, त्यस्तो कुरा नभन्नुहोस् भन्नु पर्यो भने そんなこと言わないでください, त्यस्तो कुरा नभन्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। पानी परेको हुनाले छाता चाहियो है, पानी परेको छ त्यो कारणले गर्दा छाता चाहियो भन्नु पर्यो भने 雨ですから傘が欲しいです। 雨ですから傘が欲しいです। 雨ですから पानी परेको हुनाले, 傘 छाता, 欲しいです चाहियो है। 雨ですから傘が欲しいです, पानी परेको हुनाले छाता चाहियो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आज यहीँ बस्नुहोस् है, छाता छैन, आज यहीँ बस्नुहोस्, भोलि जानु होला भन्नु पर्यो भने 今日はここに泊まってください। 今日はここに泊まってください। 今日は भनेको आज, ここに यहीँ, 泊まってください बस्नुहोस्। 今日はここに泊まってください, आज यहीँ बस्नुहोस्। अथवा छाता यहाँ छैन है, छाता त यहाँ छैन नि त भन्नु पर्यो भने 傘がここにありません। 傘がここにありません। 傘 भने छाता, ここに यहाँ, ありません छैन है। 傘がここにありません, छाता यहाँ छैन। अर्को नेक्स्ट हेरौँ है। केही पनि नबुझेको हुनाले सरलाई सोध्न चाहन्छु। केही पनि बुझेको छैन, त्यही भएर म सरलाई सोध्न चाहन्छु भन्नु पर्यो भने 何もわかりませんから, 何もわかりませんから先生に聞きたいです। 何もわかりませんから先生に聞きたいです। 何も भनेको केही पनि, わかりませんから नबुझेको हुनाले, 先生に सरलाई, 聞きたいです भनेको सोध्न चाहन्छु। 何もわかりませんから先生に聞きたいです भनेको के रहेछ? केही पनि नबुझेको हुनाले सरलाई सोध्न चाहन्छु भनेर रहेछ है त। अब रिप्लाई हेरौँ है। हुन्छ त्यसै गरौँ, भइहाल्छ नि, त्यही गरौँ है त, भोलि सरलाई सोधौँ न त भनेर भन्नु पर्यो भने はい、そうしましょう। はい、そうしましょう, हुन्छ त्यसै गरौँ। はい भनेको हुन्छ, そうしましょう त्यसै गरौँ भनेर भने। अथवा आज सर आउनुहुन्न नि, आज त सर त आउनुहुन्न नि त भन्नु पर्यो भने 今日は先生が来ませんよ। 今日は先生が来ませんよ। 今日は भनेको आज, 先生 भनेको सर, 来ませんよ भनेको आउनुहुन्न भनेर भनेको है। ठिक छ, अर्को नेक्स्ट हेरौँ। ल यति मात्र रहेछ। 見てくれてありがとうございます। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराएको जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। अनि लाइक, कमेन्ट, सब्सक्राइब प्लिज गरिदिनु होला। 皆さん一緒に頑張りましょう。バイバイ。